भन्नुहुन्छ। अब त्यही हो, यहाँसम्म मम्मीले दुःख गरेर पढाइदिनु भयो होइन, अनि पढाइदिनु भयो। अनि जे होस्, अब मैले जसरी पनि यो ब्याचलर क्लियर गरेर मैले एउटा जब चाहिँ पाउनै पर्छ, मैले मेरो मम्मीलाई खुसी दिनुपर्छ जस्तो लाग्छ। मैले मेरो मम्मीलाई खुसी दिनुपर्छ जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मनासलु टिभी, म कल्पना थापा मगरको साथमा। तपाईँले हाम्रो मनासलु टिभीमा हेरेर आजसम्म हाम्रो मनासलु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजकै दिनदेखि हाम्रो मनासलु टिभीबाट विभिन्न मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो मनासलु टिभीमा सब्सक्राइब गरेर सेयर, लाइक, कमेन्ट गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यो विश्वासका साथ हामी अब भने यतिखेर हामी छौँ शहीद लखन गाउँपालिका वडा नम्बर 5 मास्की छाप गोर्खामा। यतिखेर चाहिँ उहाँ लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा पनि शारीरिक अस्वस्थताका कारण एउटै कोठाभित्र गुम्सेर बसिरहनु परेको जुन अवस्था छ, उहाँ चाहिँ हुनुहुन्छ लालमाया थापा मगर। उहाँलाई चाहिँ चिन्ने नाम चाहिँ आरती थापा मगर हुनुहुन्छ। अब हामी उहाँसँग नै कुराकानी गर्नतर्फ लागिरहेका छौँ। यतिखेर हजुर के गर्दै हुनुहुन्छ?
म अहिले ब्याचलर सेकेन्ड इयरको एक्जाम आउँदैछ, त्यसको लागि तयारी गर्दैछु।
भनेपछि अहिले अब सेकेन्ड इयर पढ्दै हुनुहुन्छ होइन? यो अवस्थासम्म आउनलाई अब हजुरलाई कलेजमा पढ्नको लागि पनि अब कसरी यहीँ बसेर पढेर एक्जाम दिन जानुहुन्छ कि कस्तो के गरेर अब दिइराख्नु भएको छ अहिलेसम्म?
त्यस्तै हो, घरमै बस्ने, सेल्फ स्टडी गर्ने, अब कलेज जान सम्भव छैन, गाह्रो छ, त्यही भएर।
तपाईँ यतिखेर पढ्दासम्म अब सङ्घर्ष गर्नु पर्यो होला होइन? अब शारीरिक रूपमा स्वस्थ व्यक्तिलाई त अब गाह्रो पर्छ भने होइन, हजुर झन् यस्तो अवस्थामा हुनुहुन्छ, यतिसम्म पढ्दाखेरिको अवस्थामा के चुनौतीहरू भोग्नु पर्यो?
त्यो अब मलाई एकदमै गाह्रो भयो। अब के अरे एक कक्षादेखि नै मम्मीले बाबाले सधैँ बोकेर लानुहुन्थ्यो, आधा घन्टाको बाटो स्कुल, उकालो थियो स्कुल होइन।
हजुर, स्कुलको नाम चाहिँ यहाँ गाउँतिरै पढ्नुभयो कि?
स्कुल हजुर, स्कुलको नाम चाहिँ श्री सिद्धस्थानी मावि।
यहाँसम्म चाहिँ, यहाँ चाहिँ हजुरले कतिसम्म पढ्नुभयो?
हजुर, 10सम्म पढेँ।
एसएलसी यहीँबाटै दिनु?
एसएलसी चाहिँ उता बतासे सेन्टर पढेको थिएँ।
एसएलसी त्यहाँ दिनुभयो।
हजुर,
त्यतिखेर नै अब बोकेरै लानु पऱ्यो होला होइन?
बोकेर अब गाडी रिजर्भ गरेर लग्यो। अब उहाँ के अरे एक्लै राखिदिनु भएको थियो सरहरूले एक्जाम दिने बेलामा, माथि फ्ल्याटमा मम्मीले नै बोकेर लगिदिनु हुन्थ्यो, त्यस्तो गाह्रो थियो नि। त्यही अब मम्मी र बाबाले चाहिँ अब सँगसँगै हजुरसँगै दुःख गर्नु पऱ्यो हजुर,
होइन? अनि त्यहाँबाट एसएलसी दिएपछि प्लस टू पनि जोइन गर्नुभयो होइन?
प्लस टू चाहिँ जोइन गरेँ, अनि त्यसपछि घरमै बुकहरू लिएर आउने, आफैले पढ्ने, अनि त्यही एक्जामको बेलामा ट्युसन लिन्छु एक महिना, त्यही पनि पाउँदैन। अब सरहरूलाई गाइड गर्न नि बिजी हुनुहुन्छ, फुर्सद हुँदैन, अनि अब आफैले पढ्दाखेरि एकदम गाह्रो हुन्छ नि त, अनि त्यसै गरेर पढिरहेको छु अहिलेसम्म।
हजुर। प्लस टू चाहिँ कहाँबाट दिनुभयो?
प्लस टू द्रवेसा।
कहाँ पढ्नुभयो अनि कहाँ? दरबेसा। अनि अहिले ब्याचलर सेकेन्ड इयर पढ्दै हुनुहुन्छ होइन?
हजुर हजुर, द्रवेसामै हो।
त्यो पनि दरबेसामै पढ्दै हुनुहुन्छ? हजुर अहिले second year, bachelor second year पढ्दै हुनुहुन्छ है। अब पढाइ सकेर केही गर्ने विचार, पढ्ने नै विचार छ कि अरू केही गीत गाउने होइन, कविता लेख्ने आफ्नो इच्छा रुचिहरू हुन्छ नि, त्यो केही छ हजुरमा?
हजुर, खै त्यस्तो इच्छा, त्यस्तो कविताहरू अहिलेसम्म लेखेको पनि छैन, अहिलेसम्म गीत गाएको पनि छैन। अब अलिअलि कहिलेकाहीँ त आउँछ, तर धेरै त्यस्तो धेरै उस छैन, बाहिरी भएको छैन।
लेख्ने प्रयास त गर्दै हुनुहुन्छ कि?
जे होस् अब
इन्ट्रेस्ट चाहिँ छ होला त्यसमा
खासै धेरै त होइन, अलिअलि।
कविता लेख्नेतर्फ?
हजुर, कविताभन्दा पनि सायरीहरू।
अनि ए सायरी लेख्नुहुन्छ।
अनि अब मेरो फर्स्ट इच्छा भनेको त म हिँड्न पाएको भए होइन, अरू जस्तो हुन पाएको भए म कति खुसी हुन्थेँ होला जस्तो लाग्छ।
हजुर।
अब जता जाँदाखेरि नि डक्टरहरूले हुँदैन नानी तिमीलाई भनेर पठाइदिनुहुन्छ। म एकदमै मनदेखि रोएर हिँड्छु होइन। जे भए पनि अब जिन्दगी हो, सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ। अनि जे होस् अब अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु। अबको के अरे एक वर्ष छ मेरो ब्याचलर क्लियर हुनलाई। अनि ब्याचलर क्लियर भएपछि चाहिँ मेरो अब पहिलो इच्छा त मैले भनिसकेँ, अब त्यो सम्भव पनि छैन भन्नुहुन्छ डक्टरहरूले होइन। अब अन्तिम इच्छा चाहिँ के छ भने मैले कम्प्युटर सिकौँ अनि त्यसपछि अनि लोकसेवामा नाम निकाल्न पाएको भए म एकदमै खुसी हुन्थेँ जस्तो लाग्छ। त्यही
हजुर चाहिँ अब यो खुट्टा के सम्बन्धी अब डक्टरहरूसँग कहाँ कहाँ पुग्नुभयो, के सम्बन्धी खास डक्टरहरूले चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही पनि मिल्दैन भन्नुहुन्छ। अब यहाँ माथि कम्मरदेखि नै समस्या छ नि त मेरो।
मेरुदण्डको समस्या हो।
हजुर हजुर, त्यही भएर बच्चा बेलामै मम्मीको पेटमा गर्भमा हुँदाखेरि नै भाँचिएको भन्नुहुन्छ। अनि त्यही भएर अहिले पछि भएको भए सकिन्थ्यो होइन, पहिल्यै भएको भएर अलिक गाह्रो हुन्छ भन्नुहुन्छ क्या डक्टरहरूले।
अनि हजुरलाई अहिलेसम्म यो अब औषधि उपचार गर्न त त्यस्तै परिरहेछ, अब यहाँसम्म पढ्नको लागि नि अब चुनौती छ, समस्या छ होइन।
हजुर।
अहिलेसम्म चाहिँ हजुरलाई अब यही सङ्घ संस्था सरकारी निकायहरूबाट केही सहयोग पाउनु भएको छ कि नै?
सहयोग त अब त्यही हो, भत्ता पाउँछु।
त्यही अपाङ्ग भत्ता होइन?
हजुर हजुर, अपाङ्ग भत्ता।
अपाङ्ग भत्ताले मात्रै यो समस्याहरू समाधान भइरहेको छ त?
छैन।
नै छैन,
अब सपनाहरू पुरा गर्नको लागि हजुरले भन्नुहुन्छ लोकसेवाहरू गरेर होइन, जब गरेर समस्या समाधान गर्छु, त्यतिले मात्रै पुग्छ होला अनि फेरि भने बित्तिकै जब पाउँछ होला भन्ने पनि हजुरलाई केही ग्यारेन्टी छ र त्यस्तो लाग्छ?
ग्यारेन्टी त छैन। अब जे भए पनि सङ्घर्ष गर्दै जाऊ होइन, त्यही लाग्छ।
पढाइ पुरा गऱ्यो भने जब पायो भने जब खान सक्छु पाउँछु।
हजुर, जब पायो भने मैले आफ्नो जिन्दगी स्ट्रङ गर्न सक्छु जस्तो लाग्छ।
सपनाहरू अब हजुरको के के छ है?
सपना त अब सबैभन्दा हिँड्न सक्यो भने त जस्तो सोचेको।
अब सपना त त्यही हो, मैले अघि नै पनि भनिसकेँ। फर्स्ट सपना त मेरो म हिँड्न सकेको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ होइन।
साधारण मान्छे जस्तै होइन।
अब हिँड्न सक्दैन भन्नुहुन्छ। अब त्यही हो, यहाँसम्म मम्मीले दुःख गरेर पढाइदिनु भयो होइन। अनि अब मैले जसरी पनि यो ब्याचलर क्लियर गरेर मैले एउटा जब चाहिँ पाउनै पर्छ, मैले मेरो मम्मीलाई खुसी दिनपर्छ जस्तो लाग्छ।
अहिलेसम्म त हजुरलाई अब मम्मी बाबाको साथ पाउनु भएको छ होइन। अब बाहिर समाजले कस्तो सोचेको छ, त्यो केही हीनताबोध पनि छ र हजुरलाई त्यस्तो केही समाजबाट पनि भनेको छ र?
खै अहिलेसम्म त्यस्तो मैले अब भनौँ न सानो सानो कुरालाई त मनमा लिएर पनि भएन होइन। जे होस् अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। अहिले त मम्मी बाबा हुनुहुन्छ साथमा होइन, कसैले हेप्ने पिट्ने कुरा छैन। अब पछिको दिनहरूमा पनि त्यस्तो नहोस् भन्न चाहन्छु।
दर्शकबिन, हजुरहरूले हेरि नै हाल्नुभयो एउटा हाम्रो चेलीको चित्कार, पीडा, यो दुःख आफ्नै जस्तो सम्झेर, आफ्नै छोरी चेली जस्तो सम्झेर, यो दुःख कतिखेर कसलाई पर्छ भन्न सकिँदैन। यो दुःखलाई आफ्नै सम्झेर हजुरहरूले पनि आफ्नै छोरी चेली सम्झेर आर्थिक, नैतिक, भौतिक हरेक पक्षबाट केबाट हजुरहरूले साथ सहयोग गर्न सक्नुहुन्छ त्यो अपेक्षा राख्नु भएको छ। आशा छ यहाँहरूले सक्दो जति सक्दो यहाँलाई आफ्नै छोरी चेलीको पीडा सम्झेर आफूलाई परेको जस्तै सम्झेर साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अब भने हामी उहाँको मम्मीसँग छोटो कुराकानी गर्छौँ। दिदीलाई हाम्रो मनासलु टिभीमा स्वागत छ।
धन्यवाद।
नानीलाई यतिसम्म अब पढाउनु भएको छ होइन, कसरी नानीको यो अवस्था कसरी भयो, कहिलेबाट यस्तो भएको हो?
अब नानीको कुरा चाहिँ अब पछि भएको भन्दा नि अब डाक्टरहरूले भन्नुहुँदा चाहिँ अब पेटमा बस्दाखेरि नै लडेर त्यही असर परेको हो भन्नुहुन्छ।
किन अब नानी पेटमा हुँदा हजुर लड्नु भएको थियो र?
6 महिना हुँदाखेरि म मल बोक्दा बोक्दै लडेको थिएँ।
मल बोक्दा बोक्दा है लडेपछि उपचार गर्न जानु भएन?
हजुर। गएन, मलाई केही पनि भएन। त्यतिखेरको अब असुविधा पनि थियो, जनचेतना पनि अलिक कमी नै भयो। अनि त्यतिखेर कसैको सल्लाह सुझाव पनि पाएन।
हजुर।
अनि त्यतिखेर लड्दाखेरि उपचार गर्न जानु भएन।
गएन।
अनि नानी टाइममै जन्मियो, कति महिनामा जन्मियो अथवा त्यतिखेरै लड्ने बेलातिरै जन्मियो कि पछि टाइम पुगेर जन्मियो?
होइन, टाइममै जन्म्यो नानी, तर त्यतिखेर हस्पिटल जाने भनेको त्यति चलन पनि थिएन। अनि घरमै जन्म्यो, 3 दिनसम्म व्यथा लागेर घरमै बसिराख्यो। त्यहाँबाट त्यतिखेरको अवस्थामा अब सुगर सफा ठाउँमा बच्चा जन्माउने भन्ने कुरा पनि थिएन। जता छ अलिक नराम्रो ठाउँ त्यता गएर फोहोर सोर्नुपर्छ भनेर अब कर्समा बच्चा जन्मायो। जन्माउँदाखेरि अब यसको ढाडमा डल्लो थियो। अनि फेरि जन्मिँदै, अनि फेरि जन्मिसकेपछि म फेन पनि भएछ।
जन्मिँदै नानी जन्मिँदा
नानी जन्मेको बित्तिकै सबैले अब सासू ससुराहरूले सासू के अरे नन्दहरूले नानी टिपेर अगाडि घरतिर ल्याउनु भएछ। म चाहिँ त्यहीँ कर्समा फेन भएर बसेछ। अनि म आफैले पछि त्यही रगतको तालमा ढलेछ र अनि यो निधार ढ्वाक ढ्वाक ठोकिरहेको आफैले थाहा पाएर अनि मैले लौ नै म त ढल्यो भन्दाखेरि अनि घर परिवारले उठाएर घरमा लानुभएको हो।
सुत्केरीमा त्यतिखेर नानी जन्मिँदा 3 दिनसम्म हजुर कर्सामै बस्नुभयो, करेसामै भन्नाले
सुत्केरीमा 3 दिन व्यथा लागेर जन्मियो। 3 दिनसम्म त बसेन, जे राति चाहिँ घरमै बस्यो। अनि दिउँसो दिउँसो चाहिँ
दिउँसो जब पाउने बेला भयो अब फोहोर स्याहार्नुपर्छ भन्ने
कर्सतिरै गयो क्या,
कर्सामा गएर नानी पाउनुभयो होइन। त्यतिखेर जन्मिँदा नानीको चाहिँ अब ढाडमा डल्लो थियो।
डल्लो थियो। अनि अरू चाहिँ सबै कुरा ठिक थियो।
अनि त्यो डल्लो हुँदा त्यतिखेर त्यो डल्लो हुँदाखेरि हजुर चेकअप गर्न हस्पिटलतिर जानु भएन।
गएन। अनि के भन्यो भने गाउँको मान्छेहरूले यो केही पनि हुँदैन अथवा केही चोपसोप लगाएर टाँसिन्छ होला, यो पिलो सिलो भन्ने कुरा भयो।
त्यति
त्यतिखेर मैले हस्पिटल लगेन। अनि जब र 8-9 महिना 9-10 महिना भयो, सबैको नानी हिँड्यो, फेरि ज्यानहरू पनि मोटामोटै छ, अर्थ केही समस्या नदेखिने। अनि फेरि 4 महिना नानी फर्कियो। फर्किसकेपछि अब समस्या केही पनि नहोला जस्तो लाग्यो। पछि 4 पाउ टेकेर नि हिँड्यो। अनि उभिएर हिँड्न नसक्दाखेरि बल्ल मलाई चेतना आयो क्या त्यतिखेर चाहिँ, किन नहिँडेको होला मेरो नानी भन्ने सोच भयो मलाई त्यतिखेर।
8-9 महिना पुगेपछि
9-10 महिना त्यस्तो अब सबैको बच्चाहरू हिँड्न थाल्यो, मेरो नानी हिँडेन। त्यतिखेर चाहिँ किन होला भनेर मलाई शङ्का लाग्न थाल्यो। त्यहाँबाट सबै हिँड्दाखेरि अनि मलाई चाहिँ त्यतिखेर मानसिक रोग पनि लाग्न सुरुवात जस्तै भयो क्या पिरले।
अब नानीको पिरले
अनि घाँस काट्न गयो टोलाएर बस्ने, गोठालो जाँदा पनि टोलाएर बस्ने त्यस्तो थियो। अनि काठमाडौँमा यस्तो के अरे अपाङ्ग बाल अस्पताल छ अरे भन्ने सुनेर मैले 3000 रुपियाँ दाम लिएर म काठमाडौँ गएको हो।
त्यतिखेर।
अनि त्यतिखेर अनि
अहिले नानी चाहिँ उमेर कति भयो नानीको?
नानीको उमेर अहिले चाहिँ 52 सालको नानी भनेपछि अहिले 23 वर्षको हाराहारी होला अन्त
52-23 वर्ष अगाडिको कुरा यो होइन।
23 वर्ष, 23 वर्ष
त्यतिखेर 3000 दाम लिएर नानीलाई लिएर काठमाडौँ।
काठमाडौँ गयो। काठमाडौँ जाँदाखेरि अनि त्यतिखेर अनि सरासर हामी वीर अस्पताल छिर्यो।
हजुर।
वीर अस्पताल छिरेपछि यो हामी सकिँदैन, कान्ति लैजा भनेर भन्नुभयो। अनि कान्तिमा लाँदाखेरि अनि सुरुवातबाट सोध्नुभयो उहाँहरूले, तपाईँले औषधि खानुभएको थियो भन्नुभएको थियो, खाएन भन्यो। अनि के भएको थियो त, तपाईँ लड्नु भएको थियो भन्यो, म लडेको थियो भन्यो। अनि कसरी लड्यो भनेर भन्नुभयो उहाँले। म डोकोभरि मल बोकेर हिँडेको थियो, त्यहाँबाट अनि म यसरी सिधै घप्पै लड्यो, अनि त्यतिखेर मलाई केही पनि भएन भन्दाखेरि अनि डक्टरले तपाईँलाई पो केही पनि भएन, तपाईँको नानीलाई असर पऱ्यो नि त, त्यतिखेरै तपाईँको नानीको मेरुदण्ड टुट्यो भनेर कान्ति बाल कान्ति हस्पिटलको डक्टरले त्यतिखेर त्यसो भन्नुभयो मलाई।
पेटमा हुँदै भनेपछि पेटमा हुँदै टुटिसकेको रहेछ नानीको मेरुदण्ड पछि।
त्यही भन्नुभयो मलाई। अनि त्यहाँबाट फेरि उहाँले के भन्नुभयो भने हामी यहाँ केही गर्न सकिँदैन, यो भगवान्को खेल हो, पछि भएकोदेखि हामी उपचार गर्न सकिन्थ्यो, तपाईँले चिन्ता नगर्नु, बरु तपाईँले अपाङ्ग बाल अस्पताल लानु, धोबीघाटमा छ भनेर भन्नुभयो। अनि त्यहाँ लाँदाखेरि के भयो नि, त्यहाँ लग्यो हामी कान्तिमा 7 दिन 6 दिन त्यहीँ बस्यो, क्यान्टिनको खाना खायो, नानीलाई केही भएन, जचाउनु अर्को हप्ता भनेको थियो। अनि त्यतिखेर त्यहीँ बसेर खाना खाएर अनि जोरपाटी के अरे के भनेर मैले अघि धोबीघाट त हो, धोबीघाटको बाल अपाङ्ग अस्पतालमा लगिसकेपछि त्यहाँबाट सबै नानीहरू त्यस्तै देखेँ क्या मैले।
धोबीघाट।
अब कसैको मुख बाङ्गे देख्यो, कसैको चारवटा खुट्टा देख्यो, कसैको घाँटी बाङ्गे देख्यो, कसैको खुट्टा बाङ्गे देख्यो। ए चिन्ता त मलाई मात्रै होइन रहेछ, सबैलाई रहेछ भनेर मैले त्यहाँबाट चित्त बुझाउने, मेरो मानसिक चाहिँ त्यहाँबाट हट्यो।
हट्यो, केही कम भयो दुःख।
काम कम चाहिँ त्यहाँबाट हट्यो। अनि फेरि नानीको खुट्टा अलिअलि बाङ्गे थियो, त्यो हस्पिटलमा हिँड्दा हिँड्दा नानीको खुट्टा सोझ्यो। अनि सोझिन त सोझ्यो, फेरि पछि आएर उनीहरूको फेरि बाबु जन्म्यो मेरो है। यो 3 वर्ष पनि पुग्ने बाबु पनि जन्म्यो। बाबु जन्मिँदाखेरि डक्टरले पहिले के भन्नु थियो भने तपाईँले अर्को बच्चा जन्माउने छ भने भिडियो एक्सरे नगरिकन नजन्माउनु भनेर भन्नुभएको थियो। त्यतिखेर जाँदाखेरि बाबु पनि मेरो गर्भमा थियो क्या, बाबु गर्भमा थियो त्यतिखेर। अनि मलाई बेसरी चिन्ता लाग्न थालेको थियो। अनि त्यसो भनेर उहाँहरूले त्यसो भन्नुभयो। अनि त्यहाँ गएपछि ए बाबु ठिक छ।
बाबु त ठिक छ नि?
अनि के अरे मेरो नाम मात्रै होइन रहेछ, यस्तो यस्तै रहेछ भनेर मैले चित्त बुझाउने बाटो त्यहाँबाट गऱ्यो। र त्यहाँबाट
त्यही गाउँको चित्त बुझाउने मात्रै भयो, दुःख त छँदैछ होइन?
दुःख त छँदैछ। अनि केही उपचार के गर्दा हुन्छ भन्दाखेरि त्यो बाङ्गो खुट्टालाई जुत्ता नापेर अलिअलि सोझो चाहिँ बनायो।
त्यही हस्पिटलमा, त्यही हस्पिटलमा।
अनि त्यहाँबाट त्यही हस्पिटलबाट जुत्ता नाप्यो, मैले 4-5 जोरसम्म जुत्ता नाप्यो। अनि लास्टमा अब त्यो जुत्ता नाप्दा नाप्दा अब कम्मरसम्म पनि नाप्यो। नाप्दाखेरि नानीलाई अब जुत्ता लिएर उभिएपछि झारमझुरुम लड्ने, झन् समस्या बढ्ने खाले भयो। अनि त्यसो गरेर घरमा बस्ने यस्तो सुविधा घर पनि त्यतिखेर थिएन। अनि अर्काको कोठामा बसेको थिएँ म त्यतिखेर। यसो गरेर घिसेरेर हिँड्दा हिँड्दा उसलाई बेडसोर घाउ पनि भयो। बेडसोर घाउ उपचारको लागि मैले
बेसर गाउँ भन्नाले
बेडसोर पुठामा घाउ यत्रो यत्रो घाउ भएर मैले त्यही बनेपाको बाल अस्पतालमा, अपाङ्ग बाल अस्पतालमा मैले 3 महिना बस्यो।
पुठामा बस्दाखेरिको समस्या।
3 महिना बसेर उहाँहरूले अब यो घाउ यसरी निको बनाउने भनेर पहिला त अब यो नानीको घाउ त सापराको यस फिलाको मासु काटेर त्यो उमा चाहिँ टाल्ने भनेर भन्नुभएको थियो। अनि फेरि अर्को डक्टर आउनु भएर भयो त्यो नगर्ने, नानीलाई अलिक समस्या छ, बुरो गर्ने भनेर त्यो मेसिन लगाएर घाउ त्यो फोहोरहरू सबै थुतेर 3 महिना बसेर थोरै घाउ हुँदाखेरि मलाई पठाइदिनु भयो। त्यो घाउ चाहिँ मैले घरमै आएर ड्रेसिङ गरेर उपचार गरेँ हो।
ड्रेसिङ गरेर त्यो घाउ चाहिँ निको भयो।
मैले उपचार गरेँ त्यतिखेर। अनि उहाँहरूले व्हिलचेयर पठाउनु भयो।
त्यतिखेर
व्हिलचेयरमा पठाउनु भइसकेपछि अनि बल्ल व्हिलचेयर पठाउनु भइसकेपछि बल्ल यसको बेडसोर घाउ हुन छोड्यो हो।
घाउ त कम भयो, नानीको अरू अवस्था चाहिँ उठेर हिँड्ने उभिने सक्ने अवस्था चाहिँ रहेन र भएन पनि होइन?
काम भयो, उत्तिकै छ, सकेन, भएन। अनि त्यहाँबाट मलाई एउटा सरले के भन्नुभयो भने होइन नानीलाई भर्ना गरिदिनु, केहीको आइसरो नभएपछि भर्ना गरिदिएपछि स्कुलबाट छात्रवृत्तिको आउँछ भनेर भन्नुभयो, पढ्नको लागि, छात्रवृत्तिको लागि।
यहाँ पढ्नको लागि
अनि मैले स्कुलमा भर्ना गरिदियो। अनि भर्ना गरिदिइसकेपछि फेरि नानीलाई के भयो भने होइन मम्मी म त स्कुल जान्छु सधैँ भन्न थाल्यो।
नानीले स्कुल जाने इच्छा चाहिँ जाग्यो।
जाग्यो। अनि त्यहाँबाट फेरि मैले बोकेरै लग्यो, 9:30 बजे बोकेर जाने, 3:30 बजे लिन जाने, गएर आधा घन्टाको बाटो बोकेर न एसएलसी पार गराएँ यसलाई यही स्कुलबाट।
माथि स्कुल होइन, उकालो छ बाटो यही स्कुलबाट। अनि भनेपछि अब बोकेर यहाँ त सधैँभरि 10 वर्षसम्म बोकेरै एसएलसी पास गराइदिनु भयो होइन?
हिँड्यो, पास गरायो।
तपाईँलाई त्यत्तिकै सङ्घर्ष दुःख छँदैछ।
छँदैछ,
अनि अब एसएलसी पास गरेपछि फेरि यहाँ त छैन अब +2 पढ्ने कुरा होइन ठाउँ भनेपछि फेरि हामी बजारतिरै लाग्नु पऱ्यो होला होइन?
छैन, बजारतिरै लाग्नु पऱ्यो। मैले काठमाडौँतिर नि बुझ्यो। काठमाडौँतिर नि बुझ्दाखेरि छनु त छ संस्थाहरू, अब फेरि अपाङ्गको के अरे भनेपछि प्रकारहरू थुप्रै हुँदो रहेछ। बजारतिरको अब आउनु मान्छे पनि नहुने।
हजुर,
अनि मैले काठमाडौँमा खास परिलक्षित संस्थामा चाहिँ पहिल्यैबाट कुरा राखिराखेको थिएँ मैले पढाउनु लागि।
नानीलाई पढाउनको लागि भनेर।
ए नानीकोसँग साथीहरू रहेछ र उहाँबाट मैले फोन नम्बर लिइराखेको थियो। अनि उहाँहरूलाई मैले कन्ट्याक्ट गर्दाखेरि ल हाम्रो यस्तो यस्तो नानी छ भनेर उहाँहरूले व्हिलचेयर पनि पहिला दिनुभयो। त्यहाँबाट त अब यस्तो पढ्नेहरू सुविधा केही छैन भन्दाखेरि हामीसँग त केही नै छैन, बरु हामीसँग डकुमेन्टहरू ल्यायो भने चाहिँ त्यो के अरे महिनाको 3000 छात्रवृत्ति चाहिँ दिन सक्छ, हामीसँग त्यस्तो संस्था छैन भनेर भन्नुभयो। अनि यसको डकुमेन्ट मैले सबै यो नानीलाई नलगी पनि मैले सबै डकुमेन्टहरू लगेर उहाँ पुरा दिएको थियो। अहिले फेरि पछि 11-12 को पनि चाहिन्छ भने 11-12 को पनि लगेर दिएको थियो। त्यो संस्थाले अहिलेसम्म खै अब फर्म भर्नु फर्म खोलेको छैन भनेर भन्नुभएको। अनि मैले चाहिँ होइन हजुरकै संस्थामा नभए पनि हामीलाई फलाना ठाउँमा छ भनेर मात्रै देखाइदिनुहोस् भनेर भन्दाखेरि बागबजारमा छ अपाङ्गहरूलाई बस्ने खाने सुविधा होस्टेल भने बागबजारमा छ भनेर त्यतिखेर कलेजको नाम पनि हामीलाई थाहा भएन। अनि बागबजारमा ल नि त हजुरहरूले कन्ट्याक्ट गरिदिनु भन्दाखेरि हुन्छ हुन्छ म कन्ट्याक्ट गरिदिन्छु भनेर भन्नुभएको थियो। तर कन्ट्याक्ट गर्नुभएछ, गर्दाखेरि हाम्रो सिट खाली छैन अहिले, कोटै छैन भनेर भन्नुभएछ। अनि त्यही कारणले गर्दाखेरि मैले यही लक्ष्मी बजार गोर्खा लक्ष्मी बजारको दरबेसाको कलेजमा गएर यसलाई भर्ना हालिदियो।
दरबेसा
अनि भर्ना हाल्दाको खर्च पनि छ। अब अपाङ्ग हो खर्च लाग्दैन त भन्ने कुरा सुनेको थियो।
भनेपछि अब त्यहाँ पुरै खर्च लाग्यो, अपाङ्गको केही सुविधा पाएन त्यहाँ।
पुरा खर्चै लाग्यो। पहिला 11मा पुरै खर्च लाग्यो, फर्म भर्नु खर्च लाग्यो, भर्ना गर्नु खर्च लाग्यो, सबै कुरा खर्च लाग्यो। अनि 12को पढ्ने बेलामा चाहिँ अब स्कलरसिपको फर्म भर्नु भनेर उहाँहरूले भन्नुभयो। अनि स्कलरसिपको फर्म भरिसकेपछि कलेजको महिनावारी फी चाहिँ लाग्दैन, तर भर्ना र एक्जामको फर्म भर्न चाहिँ लाग्छ,
भनेपछि त्यहाँ अहिले क्याम्पसमा भर्ना र एक्जामको फर्म लाग्छ, मन्थली फी चाहिँ लाग्दैन होला, त्यो मात्रै छोड्छ।
फर्म भर्नु चाहिँ लाग्यो। त्यो चाहिँ स्कलरसिपमा गएर त्यो चाहिँ त्यति छोडिदिनु भयो।
अब अहिलेसम्म त हजुरले सहयोग गरिराख्नु भएको छ होइन, नानीलाई, छोरीलाई ब्याचलर सेकेन्ड इयर पढ्दै हुनुहुन्छ। अब हजुरलाई चाहिँ अब के भइदियो भने नानीको लागि के भइदियो, अब हजुरलाई नि सजिलो, नानीलाई केही सजिलो हुन्छ भन्ने के चाहिँ भइदियो हुन्छ जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा चाहिँ अब सकुन्जेल हुन त आर्थिक कमजोरी त्यति पनि छ, तैपनि अब यो अवस्थाको मान्छेलाई उसले चाहेको जति पढाउन सकेर अनि उसको लागि केही उसको ठाउँमा उभिन भन्दा नै उभिन त अब दुई पक्ष हुन्छ है, उभिन अब जागिर खान पनि उभिनुहुन्छ, अब हिँड्न सक्नु पनि उभिनुहुन्छ।
हजुर। हजुर।
हिँड्न सक्न त दुई पक्ष पर्छ, तर मैले चाहिँ के लाग्छ भने यसले चाहेको जति पढाउन पाएर अनि उनीलाई चाहिँ अब केही एउटा जबमा अल्झाइदिन पाएकोदेखि अनि हामीहरू हाम्रो सेकपछि पनि उनले दुःख पाउँथेन कि जस्तो ठुलो आशा लागिरहेछ।
दुईटै पछि।
सर्वप्रथम त मलाई यो नानीलाई जहाँसम्म लाग्छ आफै हिँड्न सके, हिँडाउन सके भन्ने ठुलो आशा त त्योमा थियो। त्यहीमाथि अब फेरि हस्पिटलतिर जाँदाखेरि फेरि अब डक्टरहरूले चाहिँ होइन नानीको लागि अपरेसन गरेर सुधार हुँदैन, नानीलाई बरु जसरी हुन्छ शिक्षा दिनु भन्दाखेरि चाहिँ एक कुराले चित्त पनि बुझिन्छ, एक कुराले चाहिँ सबैभन्दा ठुलो आशा चाहिँ हिँडाउन सके त्योभन्दा ठुलो कुरा केही सबैभन्दा ठुलो कुरा
भन्नाले शारीरिक रूपले उहाँले खुट्टाले हिँड्न सके, एक अरू साधारण मान्छे जस्तै हिँड्न सके सजिलो राम्रो एउटा।
हजुर सके भए भएदेखि राम्रो हुन्थ्यो।
अर्को पक्ष भनेको उहाँले अवस्था भइसक्यो भने चाहिँ भइरहेछ पनि होइन, अब त्यो हिँड्नै नसक्ने भयो भने पनि पढेर सब गरेर आफ्नो खुट्टामा उभिन सके चाहिँ हजुरहरूलाई केही सहयोग हुन्थ्यो नानीको।
अब हिँड्न नसक्ने अवस्थामा चाहिँ उनको जीवनको लागि केही
हामी हजुरहरू हुँदासम्म त हजुरहरूले साथ दिनुहुन्छ होइन, अब हजुरहरू सेकपछि नानी बाँच्न सक्ने एउटा आधार बन्थ्यो कि भन्ने।
हजुर हजुर बन्थ्यो कि भन्ने आशा छ।
नानीलाई अहिले सेकेन्ड इयर पढ्दै हुनुहुन्छ होइन, पढ्नुको साथसाथै अरू केही सिपमूलकहरू, अब कोहीले सिलाइ पनि सिक्नुहुन्छ, हातको काम त हुन्छ नि, अब हाते सिपहरू हुन्छ नि त्यो, अनि कम्प्युटर पनि छ, कम्प्युटरहरू केही त्यो सिक्नु भएको छ कि के गर्नुभएको छ नानीले?
हजुर। कम्प्युटर चाहिँ अहिलेसम्म सिकेको छैन। एसएलसी सिद्धिएको बित्तिकै कम्प्युटर सिकाउनु भनेर गोर्खा बजारमा लगिरहेको थिएँ मैले। त्यतिखेर कम्प्युटर सिकाउनु लाँदाखेरि अब माथिल्लो तालेमा हाम्रो चाहिँ भौतिक सामग्री असुविधा छ क्या है, त्यही कारणले गर्दाखेरि अब गाह्रो थियो। माथिल्लो तालेमा आफू बस्ने, तल्लो तालेमा कम्प्युटर सिकाउने साइबर भन्छ क्या त्यो थियो।
साइबर।
अनि त्यो कारणले गर्दाखेरि अब त्यतिखेर शनिबार थियो, भाइले स्याहार्थ्यो उसलाई। अनि मैले भाइलाई पनि कति गाह्रो भयो होला भनेर शनिबारको दिन तिमी घर आऊ बाबु, म आउँछु दिदीलाई स्याहार्नु भनेर आउँदाखेरि दिदीलाई ऊ एक्लै कोठामा छोडेर आएछ बजारमा।
उता बजारमा।
अनि म चाहिँ तरकारी किन्नको लागि बाबु बाबु घरमा कोठामा के छ, तरकारी के छ कि छैन भन्दाखेरि होइन मम्मी म त लक्ष्मी बजार आइसकेँ भनेर भन्यो उसले। अनि म ठिकै छ नि त, तिमी राम्ररी जाऊ, म दिदी लिएर जान्छु भनेर जाँदाखेरि शक्ति चोकमा पुग्दाखेरि ठ्याक्कै भूकम्प आयो। अनि भूकम्प आएर बजारको मान्छेहरू सबै चिच्याएर के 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 भन्न थाल्यो। मलाई त त्यो भूकम्प आएको भनेर थाहा पनि थिएन। अनि सबै चिच्याएपछि है भूकम्प आएको भन्यो, अबै भनेर मैले त्यो आमबाबु हस्पिटलको त्यो त्यहाँ थियो पहिला। अनि त्यहाँबाट उँभै उक्लेर जाँदाखेरि सिँढी कसरी गयो पनि थाहा भएन। अनि गएर सुरुवातमा मेरो नानी यही कोठामा छ भनेर नानी नानी भनेर बोलाउँदा नानी पनि बोलेन।
5 तला माथि हजुर जाँदाखेरि नानी माथिबाट माथि देख्नु भएन,
5 तला माथि थियो त्यहाँ, मैले अगाडि देखेन। त्यहाँ त पछाडिको साइडमा गएर हेर्दाखेरि नानी 4-5 तालेबाट बौलाउँदै धताउँदै ऊ एक्लै झरेछ। त्यही आफै एक्लै त्यही माथि पनि एउटा आन्टी रहेछ, यसलाई भाइले चुकुल लगाएर आएछ त्यतिखेर।
सिँढीबाटै आफू एक्लै त्यस्तो अवस्थामा नि झर्नुभयो।
अनि फेरि के अरे अनि फेरि कस्तो कस्तो मान्छेहरू आउँछ, चुकुल लगाइदिए के अरे बाबु भनेर भनेछ, त्यो पनि ठिकै हो। अनि त्यहाँबाट त फेरि आन्टी आन्टी अनि आन्टी आन्टी मलाई ढोका खोल्दैन, यो भूकम्प आउँदाखेरि खाटमुनि नि पसेछ, खाटमुनि गएर नि धानिनेछ, ढोकातिर आयो चुकुल लगाएको।
बाहिरबाटै चुकुल लगाएर भाग्यो।
अनि आन्टी आन्टी मलाई ढोका खोलिदिनु न भनेर भनेछ यसले। त्यहाँबाट त ढोका खोलिदिएछ, आन्टी म बोक्नु, म हिँड्न सक्दैन, मलाई बोक्नु भनेर भनेछ यसले। अनि त्यही बेला फेरि होइन नानी तिमी बिस्तारै आऊ, मेरो पनि गोडा दुखेछ भनेर त्यो आन्टी झर्नुभएछ त्यत्तिकै।
एक्लै झर्नुभयो उहाँ चाहिँ?
अनि फेरि उहाँ चाहिँ जानुभएछ। अनि यो एक्लै लछारिँदै पछारिँदै त्यो 4-5 तला मुनि तल खसेछ। अनि गएर नानी नानी भनेर बोलायो, त्यो पागल जस्तो छ है, कपाल खुट्टामा चप्पल छैन, टाउकोमा केही पनि छैन, मोबाइल पनि त्यहीँ छोडेछ। त्यसरी लछारिँदै पछारिँदै झऱ्यो। अनि त्यसै गरी झरेर मैले त्यो ठाउँबाट बोकेर तल गएर सार्दै फेरि त्यहीँ भूकम्प आयो। फेरि तल गएर सारे, सबैजना भागे जाम यो कता जाने कता जाने भनिरहेको छ। त्यही कारणले गर्दा फेरि यहीँ गाउँकै अहिले वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ चन्द्रबहादुर थापाले ल जाने फुपू गाडी आहा, यसै गरेर गाडीमा जाने भनेर यहाँ बजारमा बस्नु सुविधा हुँदैन, गाउँतिरै जाने भनेर गाडी चढेर आयो। गाडी चढेर आएर यो घरको अवस्था नि राम्रो नि थिएन।
त्यही माथि तल घर जानुपर्ने थियो, डराएर हामी 3 दिन गाउँकैमा तिरपालभित्र पनि सुत्यो। अनि त्यतिखेर त्यो कारणले गर्दाखेरि नानीले कम्प्युटर सिक्न नि पाएन, सिकेको छैन।
भनेपछि कम्प्युटर सिक्नु भएको छैन।
सिपमूलक तालिमहरू पनि केही पनि छैन। हामीलाई अस्ति चाहिँ यही 2076 वैशाख 1 महिना 7 गतेबाट हामीलाई त्यो वकिलले, तर कहाँको वकिल हो, व्यक्तिगत वकिल हो कि सरकारी वकिलले हामीले त्यो बुझेन, वकिलले हामीलाई तालिम दिनुभएको थियो। त्यसको लागि चाहिँ अपाङ्गलाई हिंसा हुन नदिने अथवा अपाङ्गले पनि बिहा गर्नु पाउँछ, अपाङ्गले पनि जागिर गर्नु पाउँछ, अपाङ्ग भयो भनेर यो हिंसा गर्दाखेरि हामी कसरी उजुरी दिने, गाउँ समाजमा कसरी मिलाउने भन्ने तालिम भनेको त्यही लिएको हो।
जे होस् नानीले अहिलेसम्म अपाङ्ग भएर पनि कुनै हिंसा त भोग्न परेको छैन गाउँ समाज।
अहिलेसम्म नानीले भन्यो नि त सानो सानो कुरामा त किन ठुलो बनाउने, त्यही माथि अब यसलाई लछार पछार त्यस्तो कसैले आएर आक्रमण त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म, भएन।
भएको छैन, हुन पनि भएन।
अहिलेसम्म चाहिँ मैले सुरक्षितसँग राखिराखेको छु।
हजुर हुनुहुन्छ र अहिलेसम्म सुरक्षित हुनुहुन्छ। पछिल्लो अवस्थालाई पनि अब अहिलेको अब यो समसामयिक अब सपाङ्ग होइन, शारीरिक रूपमा सपाङ्गलाई त महिलाहरूलाई घर बाहिर निस्किन जताततै त्यस्तो छ, बलात्कार भइरहेछ, कठिनाइ छ।
कठिनाइ छ,
उहाँ त झन् अब अपाङ्ग हुनुहुन्छ, त्यो अवस्थामा जे होस् अहिलेसम्म भोग्न परेको छैन र भोग्न पनि नपरोस् है।
अपाङ्ग नपरोस्, अब पनि बोक्न नपरोस्,
त्यसको लागि अब कसरी हुन्छ पछिसम्मको लागि उहाँलाई चाहिँ अब सुरक्षित साथ राख्न सक्ने वातावरण चाहिँ हामी सबैले मिलेर बनाउन सके चाहिँ राम्रो हुन्छ होइन।
राख्न सक्नु पर्यो, बनाउनु पर्यो। हजुर।
नानी अब हजुरको त एउटा नानी होइन, यो नानी त ठुलो पहिलो सन्तान होइन, अर्को बाबु पनि हुनुहुन्छ होला होइन, बाबुले के जब गर्नुहुन्छ र पढ्दै हुनुहुन्छ होला बाबु?
ठुलो नानी हजुर। बाबु छ, बाबु छैन अहिलेसम्म, पढ्दैछ।
अनि हजुरको नानीको बाबा नि
नानीको बाबा किसानी हो।
किसानी। अनि यतिसम्म अब आय स्रोत चाहिँ कहाँबाट के कसरी धान्दै हुनुहुन्छ यत्रो व्यवहार, नानीलाई पढाउनु, बाबुलाई पढाउने, अब तपाईँहरू पनि चलिराख्नु भएको छ, तर कसरी धानिराख्नु भएको छ अहिलेसम्म चाहिँ?
अब त्यो समस्या त त्यत्तिकै ठुलै कठिनाइ नै छ क्यारे। अब त्यस्तो भइसकेपछि पनि अब छोरछोरीलाई पैसै कमाएर पछि तिमीहरूलाई पढाउँछु भन्ने पनि नमिल्ने। त्यही माथि अब जसले तसले गरी यसो ऋण सिन खोजी यताउता मिलाई मिलाई यसो अलिक उ गरिराख। खास चाहिँ अब अहिलेको व्यवहारको लागि चाहिँ मैले के गरेको छु भने सानो किराना पसल मैले अघि नै काठमाडौँ बाल अपाङ्ग अस्पतालबाट मलाई के सल्लाह सुझाव दिनुभयो भने नानीलाई एक्लै बस्न बोर हुन्छ, त्यहीको लागि तपाईँले केही गरिदिनु, केही तालिमहरू सिकाइदिनु, के अरे उसलाई समय पास हुन्छ कि केही गरिदिनु, नभए सानो सानो पसल राखिदिनु भनेर उहाँले चाहिँ अपाङ्ग बाल अस्पतालको डक्टरहरूले मलाई सल्लाह सुझाव दिनुभयो। अनि त्यसको लागि मैले ठिकै रहेछ, अब सानो 4-5 हजार लगानी गरेर त्यसमा 2-4 पैसा फाइदा पनि आउने, त्यही मान्छे नानीलाई उसको जीवन पार गर्नु दिन काट्न पनि सजिलो हुने, त्यही माथि आफूलाई अब यसो अलिकता पसल छ भन्ने एउटा मानसिकता।
पसल छ गाउँमा हो, त्यति व्यापार त गाउँ पसल एउटा नानीलाई टाइम पास गर्ने
व्यापार त गाउँको पसल व्यापार त के हुने हो र, जे होस् नानीलाई चाहिँ नानीको टाइम पासको लागि र मानसिकता नबढाउनुको लागि मैले सानो किराना पसल सुरु गरेँ हो।
त्यहीबाटै अहिले धानिराख्नु भएको छ जे होस्।
त्यहीबाटै अब अलिअलि भनौँ न, अब पहिला 10 हजारबाटको सुरुवात गरेको, अहिले त अब ऋण पनि छ, अब धन भन्ने कुरा त त्यस्तै हो।
त्यही त।
त्यसो गरेर जेलो तेलो गरेर चलाइराखेको छ। खास चाहिँ मैले के भने भने नानीलाई मानसिकता नहोस् र नानीलाई दिनभरि दिन काट्नलाई अप्ठ्यारो नहोस् भनेर पसल सानो किराना पसल राखेपछि अर्को मान्छेले आएर बोलाउँछ, अर्को मान्छे आएर बोल्छ, सामानै नकिने पनि गफ गरेर आउँछ, गफ गरेर बस्छ, अनि उसलाई चाहिँ दिन काट्न गाह्रो हुँदैन भनेर मैले त्यही गरिराखेको हो।
एउटा पसलबाट गुजारा भइरहेछ।
हजुर, त्यहीबाट।
अनि मैले यहाँ नजिकै एउटा कम्प्युटर पनि देखाएको छु होइन। अब नानीले कम्प्युटर चाहिँ सिक्न पाउनु भएन भूकम्पको कारणले।
हजुर,
इच्छा चाहिँ अब घरमै अब सिक्न नपाएपछि अब केही प्र्याक्टिस पनि भइरहेछ कि भएको छैन? अब कम्प्युटर त छ अब
केही भइराखेको छैन। कम्प्युटर मैले कसरी ल्याइदिएँ भने अब अन्त सिकाउन जानलाई भौतिक सामग्री अपाङ्ग मैत्री नभएको कारणले गर्दाखेरि मैले अन्त लान सकेन। अनि मैले कोही कोही मान्छेहरूसँग कम्प्युटर सिकाउनु पर्छ के भनेर सल्लाह सुझाव पाएको भएर होइन, अब मोबाइलहरू खेलाउने मान्छेलाई यसो मैले 20-25 हजार ऋणै खोजेर खर्च गरेर पनि नानीलाई केही सुधार हुन्छ कि भनेर मैले कम्प्युटर चाहिँ घरमा जोडिदिएको हो।
जोडिदिनु भएको।
तर अब यसलाई सिकाउने अब सिस्टमहरू यसलाई केही पनि थाहा छैन। अस्ति भाइ चाहिँ आएर यसरी हो यसरी हो भनेर अब एउटा बिलको के भन्ने बिलको सेटिङ गर्नको लागि चाहिँ भाइले सिकायो, अरू कुरा चाहिँ यसलाई केही पनि थाहा छैन।
भनेपछि कम्प्युटरहरू सिकाउने मान्छे त्यस्तो व्यवस्था मिले घरमै बसेर पनि सिक्न चासो छ, चाहना छ होइन।
मिले सिक्ने चासो चाहना छ।
अब यस्तो पाए चाहिँ सिक्नुहुन्छ उहाँले। हामी यतिखेर अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब छोरीको लागि चाहिँ हजुरहरूले के सोच्नु भएको छ, थोरै कुरा राखिदिनुहोस् है। अब
मैले चाहिँ अब यहाँसम्म त मैले अब हुन त उसलाई पनि दुःख न छ, उनको जिन्दगी देख्दा उनलाई पनि दुःख लाग्यो होला, तर दुःख मान्नु पनि पर्दैन है, सबैको जिन्दगी एउटै हुन्छ भनेर सोच्नु पर्दैन। मैले यहाँसम्म उनको लागि अथवा मेरै खपर अनि उनकै भाग्यको कारणले गर्दाखेरि उनको र मेरो यहाँ कन्डिसन भनौँ न एउटै भइराखेको छ क्या।
पनि किस्मतमा भाग्य कारणले भयो।
उनलाई पनि दुःख छ उनको जीवनको लागि, मैले पनि उनलाई स्याहार्नु लागि दुःखै छ। त्यही माथि पनि अब मलाई त्यस्तो ऊ छैन र नानीलाई म चाहिँ अहिलेसम्म मैले म छौन्जेल मैले यसलाई दुःख पीडा अथवा रुवाउने कुरा म गर्दैन। सायद म मेरो भविष्यपछि पनि यसलाई दुःख कठिनाइ त्यस्तो भोग्न नपरोस् र कुनै सरकारी निकायहरूले उसलाई अब केही सुविधा आयस्रोत केही दिनुहुन्छ कि भन्ने आशा राख्दै
त्यहीबाट अब हजुरहरूको सेपपछि चाहिँ ऊ बाँच्ने, नानी बाँच्ने एउटा आधार चाहिँ बनाइदिनु।
आधार चाहिँ बनाइदिनु भए ठुलो आशा राखेको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यो मनासलु टिभी च्यानललाई धन्यवाद दिन चाहन्छु।
यो
पहिलोपटक मिडियामा जान पाउँदा खुसी पनि छु होइन, अनि आफ्नो समस्या लिएर हिँडेको पनि छु।
अब मानबहादुर बुढा, मानबहादुर बुढा चाहिँ मानबहादुर बुढा अनि यो मालपसुक बुढा, बरु मिल्ने
तर पनि अब दुःखी भएर पनि हुने होला केही पनि होइन। त्यही भएर अनि अब जसरी हुन्छ मैले जिन्दगी स्ट्रगल गर्नुपर्छ। मलाई आशा छ सरकारले होस् या व्यक्तिगत तर्फबाट होस् सहयोग गरिदिनु होला।
उनी बेसै रामायण कृष्ण चरित्र, महाभारत, महाभारत
र मैले जब पाएर मैले आफ्नो खुट्टामा आफै
मेरो सेक्रेटरी म त पछाडि लखाइ
अनि महारथी
उभिन सकेँ भने म त्यसमा नै खुसी हुनेछु होइन।
फोटो के रहेछ
त्यही हो।
धेरै पढे मान्छे
अघि चिन्ने देश विदेश भएको मान्छेलाई
ओइ
अनि ऊ
पनि।
अनि मलाई चिन्नुहुने चिन्नु नहुने सम्पूर्ण देश विदेशमा हुनुहुने दाजुभाइ
चाहिँ।
आउँदैन, किन आउँदैन?
दिदीबहिनी आमा बुवा सम्पूर्णले हेरिदिनु होला अनि आफ्नो छोरी चेली सम्झेर सहयोग गरिदिनु होला, यति नै।
आइहाल्छ नि।